सिरहा प्रहरीले अवैध सुन र चाँदीका गरगहना सहित एकजनालाई पक्राउ गरेको छ। प्रहरीले शुक्रबार सिरहा नगरपालिका साथ महिसोथा स्थित ग्रामीण सडक खण्डबाट सुन चाँदीका गहना सहित एकजनालाई पक्राउ गरेको हो। सिरहाबाट 5 लाख रुपैयाँ भन्दा बढीको सुन र चाँदीका गहना सहित एक पक्राउमा परे भने पाँचथर जिल्लाको आरुबोटे नगरपालिका 5 बाजघरा स्थायी घर भई हाल झापा जिल्लाको दमक डेरा गरी बस्ने 28 वर्षीय रोशन बराइली रहेका छन्। उनको साथबाट सुन र चाँदीका गरगहना गरी 5,52,909 रुपैयाँ 27 पैसा बराबरको अवैध गरगहना बरामद भएको छ। बराइलीको साथबाट चाँदीको बाला 64 थान, ब्रासलेट 11 थान, चुरा 29 थान र रड 1 थान गरी 2,17,680 रुपैयाँ 79 पैसा बराबरको 26,052.4 ग्राम चाँदीका गहना बरामद भएको छ। यसैगरी हरियो पोतेमा सुन जडित माला 18 थान, रातो पोतेमा सुन जडित माला 30 थान, सेतो मोतीमा सुन जडित माला 5 थान, खुल्ला चन्द्रमा 6 थान, पोतेमा जडित चक्र 8 थान, पोतेमा जडित मङ्गलसूत्र 1 थान गरी 3,35,228 रुपैयाँ 48 पैसा बराबरको 26.05 ग्राम सुनका गहना भएको जिल्ला प्रहरी कार्यालय सिरहाले जनाएको छ। प्रहरीले उनको प्रदेश 101 014 प 4625 नम्बरको मोटरसाइकल पनि नियन्त्रणमा लिएको छ। सिरहाबाट चोहबारतिर गइरहेका उनलाई प्रहरीले शङ्का लागेर चेकजाँच गर्दा उनले बोकेको झोलाबाट बिना बिल बिजकको उक्त अवैध गरगहना बरामद भएको प्रहरीले जनाएको छ। यस विषयमा थप अनुसन्धान भइरहेको र पक्राउ परेका व्यक्ति गरगहना तथा मोटरसाइकल राजस्व अनुसन्धान कार्यालय इटहरीलाई जिम्मा लगाउने तयारी भइरहेको सिरहाका प्रहरी प्रमुख उपरीक्षक रमेश पण्डितले जानकारी दिएका छन्।